हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टपिक्स लिएर आएछु। अब त्यो हो हाम्रो फेसको चाहिँ केमिकल पिल है। केमिकल पिल हामीले चाहिँ कसरी गर्ने, मार्केटमा पनि केमिकल पिलहरू असाध्यै चलन चल्तीमा छ हैन। फर्स्ट त केमिकल पिल भनेको के हो हैन? केमिकल पिल भनेको चाहिँ हाम्रो जति पनि फेसहरूलाई चाहिँ ग्लोइङ ल्याउने हैन, केही छैन दाग धब्बा तपाईहरुको चाया पोतो हुन्छ नि, एक्नी स्कारहरू यिनीहरू के पनि छैन भने पनि ग्लाइकोलिक यो ऊ चाहिँ केमिकल पिल चाहिँ मान्छेले गर्छन् है। अब त्यो केमिकल पिल गर्दाखेरि चाहिँ बाहिर चाहिँ तपाईको अब 5 सेसन 4 सेसन भन्ने हुन्छ हैन। उनीहरूले चाहिँ 3 हप्ता 1 महिनाको ग्यापमा गर्छ अनि त्यो छोड्छ, अनि छोडेपछि त्यो सेसन पुगेपछि तपाईको लेयरहरू आउँछ कि त्यहाँ मैले फोटोमा पनि देखाइदिएको छु हैन। त्यस्तो गरेको हुन्छ बाहिर चाहिँ। अदरवाइज चाहिँ चाया जाने हैन, अनिखेर चाउरी हट्ने, फाइन लाइन हट्ने, अनि दागहरू छ भने दागहरू जाने, एकदम फुस्रो फेस छ भने त्यसलाई गर्ने, अथवा यो के पनि छैन तर फेस चाहिँ ग्लोइङ छैन भने पनि मान्छेले गर्छन्। किनभने केमिकल पिल सबैभन्दा सेफेस्ट मानिन्छ, यसको चाहिँ साइड इफेक्ट हुँदैन यो चाहिँ है। त्यो भएर मान्छेले यसलाई धेरै गर्छन्। अब अहिले मैले लिएर आएको चाहिँ मार्केटको भन्दा पनि हामीले घरैमा आफैले 100% अर्ग्यानिक हैन, नो साइड इफेक्ट बनाएर पनि गर्न सक्छौँ। अब त्यो चाहिँ के हो भनेर आज मैले लिएर आएको है। अब यसमा हजुर मेरो युट्युबमा चाहिँ भर्खर नयाँ साथीहरू जुट्नु भएको छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् र लाइक कमेन्ट गरिदिनुहोस्। मेरो पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट गरिदिनुहोस्। हजुरहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गर्नु, म रिप्लाई गर्छु है। अब यो चाहिँ हामीले कहिले कहिले गर्ने त भन्दाखेरि मेरो विचारमा तपाईहरू एकदम चाया छ, तपाईहरू चायाबाट पीडित धेरै हुनुहुन्छ भने चाहिँ तपाईहरूले, मैले चाहिँ अलिक पछि थाहा पाएँ यो हैन, पहिला थाहा पाइनँ। तपाईहरूले चाहिँ के गर्नु भने त्यो मैले मुसुरोको भनेको छु नि है, मुसुरोको गरे पनि मुलेठीको गरे पनि फेस प्याक देखाएको छु नि, हो त्यो गरिरहनु हैन। त्यो गरिरहेपछि बिचमा चाहिँ 15 दिनमा चाहिँ एक दिन यो गर्नु के। यसले चाहिँ के हुन सक्छ भने के हामीले त्यो गरिरहँदाखेरि हाम्रो स्किन सफ्ट पनि भएको हुन्छ, अनिखेर त्यो फोहोरहरू निस्कि पनि रहेको हुन्छ नि, यो यसले चाहिँ पिलिङको काम गरेर तपाईँहरूको त्यो फोहोरहरू तानिदिनलाई छिटो गर्छ, रिजल्ट दिन्छ हैन, यसले गर्छ। अब अर्को कुरा तपाईँहरूले मलाई सधैँ सोध्नुहुन्छ कि तपाईँहरूले दिदी यति धेरै फेस प्याक राख्नुहुन्छ कुन लाउनु सोध्नुहुन्छ हैन, तपाईँले यतिवटा राख्नुहुन्छ हामीले कुन युज गर्ने भनेर। सबैको स्किन आफ्नो टाइपको हुन्छ हैन। मेरो गएको चाहिँ मुसुरोको दालले हो, त्यो मैले सुरुकैमा राखिदिएको छु हैन। अब यसमा चाहिँ तपाईँहरूलाई जुन सुट गर्छ त्यही गर्नु। मुसुरोको दाल मलाई त 100% इफेक्टिभ हो हैन, मैले धेरै गरे पनि अहिले पनि बिचबिचमा गर्छु, तर मैले अहिले बिचबिचमा चाहिँ मेरो गयो भनेपछि यहाँ नजिकको साथीहरू मेरो परिवार फ्यामिलीहरूले सोध्नुहुन्छ अनि मैले अप्लाई गर्छु के। अब तिनीहरू प्रुफ भएको पनि म ल्याइरहन्छु के। अब यो त कन्टिन्युसली हजुरहरूलाई यो फेसको लागि चाहिँ म धेरै नै लिएर आउँदैछु। अर्को दुई तिनवटा पनि मैले चाहिँ स्प्रेहरू पनि एकदमै रेडी गरेर राखेको छु हैन। एकदम राम्रो ऊ दिने के, बेनिफिट दिने हैन, रिजल्ट दिने राखेको छु, त्यो पनि ल्याउँछु। तपाईँहरूलाई जुन सुट गर्छ त्यो ल्याउनु। मैले त्यत्तिकै बकमपुसे हिसाबले लिएर आएको छैन, सबै प्रुफटेड मात्रै लिएर आएको छु। सबैको स्किन आफ्नो टाइपको हुन्छ, तपाईँहरू लगाउनुहोस् हैन। अनिखेर कुनै पनि यो चाहिँ होम रेमेडिज भावेर चाहिँ हजुरहरूले 15 दिन मिनिमम लाउनु, अलिकति पनि आफूलाई थाहा हुन्छ मेरो गयो गएन भनेर है। अब यो चाहिँ मैले भन्न लागेको चाहिँ यदि तपाईँहरूको चाहिँ मेरो नै गरिरहनु भएको छ भने बिचमा 15 दिनमा एक दिन चाहिँ यो गर्नु हैन, यसले चाहिँ एकदम राम्रो रिजल्ट दिन्छ कि गर्नु होला। यो एकदम राम्रो सेफेस्ट पनि हो है। अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ हाम्रो सक्खर हुन्छ नि, यो ग्लाइकोलिक एसिड भन्ने हुन्छ हैन, त्यो एसिड चाहिँ हाम्रो सक्खर चिनीबाट, सक्खरबाट निस्किने, चिनीबाट निस्किने हो। अब खास चाहिँ उखुबाट निस्किने हो हैन। अनि मान्छेले सक्खर चाहिँ धेरै चलन चल्ती नभएर चिनीको नाम लिन्छ, तर निस्किने उखुबाट चिनी सक्खर बन्ने हो। अब यो प्योर चाहिँ 100% केमा हुन्छ भने हाम्रो सक्खरमा हुन्छ। त्यही हुनाले यो सक्खरलाई चाहिँ मैले उतै।
त्यहाँ भिडियो पनि देखाइदिएको छु। तपाईहरुले चाहिँ के अरे सानो चम्चाको 2 चम्चा सक्खर लिनु, अनिखेर त्यसमा चाहिँ 10-12 वटा चाहिँ ल्वाङ हाल्नु है। अनिखेर पहिला चाहिँ सक्खर हाल्नु, अनि जम्मा 1 चम्चा मात्रै पानी हाल्नु है, धेरै नहाल्नु। मैले त्यहाँ भिडियोमा सबै देखाइदिइरहेको छु। अनिखेर त्यो ल्वाङ, अनिखेर त्यसपछि ल्वाङ पनि हालिदिनु र 2 मिनट मात्रै पकाउनु, उम्लिएको पछि 30-40 सेकेन्ड मात्रै पकाउनु। त्यो ल्वाङलाई कुटेर हाल्नु है, अनि हाल्नुहोस्। अनि हालेपछि फेरि धेरै पाक्यो भने कडा हुन्छ, धेरै कडा पनि गर्नु हुँदैन। मैले त्यहाँ बनाएको छु, हेर्नु न, जम्मा सट्ट उम्लिएपछि 30 सेकेन्ड 40 सेकेन्डमा निकालिदिनुहोस् है। अनिखेर निकालेर चाहिँ मुख धोएर मजाले त्यसलाई चाहिँ तपाईहरुले मैले भन्दाखेरि चाहिँ हरेक रेमेडिजहरू बेलुका गर्नु होला है। मैले एकदम स्ट्रङ राम्रो साइड इफेक्ट नहुने भनेको हुन्छु, बेलुका गर्नु होला, बिहानसम्म तपाईहरुलाई एकदम राम्रो रिजल्ट दिन्छ के। अनिखेर त्यो चाहिँ हजुरहरूले अनि घाँटी फेस सबैतिर लाउनु होला है। अनिखेर यो चाहिँ फेरि धेरै नराख्नु, जस्ट 15 मिनट राख्नु, त्योभन्दा बढी चाहिँदैन है। जम्मा 15 मिनट राखेर अनिखेर तपाईहरुले के पनि नगर्ने, माड्ने होइन। मैले अरू अरूलाई त एन्टी सर्कल सर्कल भन्छु नि, यो नो, यसलाई एन्टी सर्कल सर्कल केही नगर्नु, पानी हालेर चाहिँ यस्तो सुई सुई गर्ने, स्वाट्ट स्वाट्ट पुस्ने है, त्यसरी गर्नु होला। र अनिखेर अब यसको स्प्रे पनि छ, म लिएर आउँछु, आज धेरै भयो लामो। अनिखेर त्यसपछि गुलाब जलले चाहिँ स्प्रे गर्नु फेसमा र तपाईहरुको नाइट क्रिम लाएर सुत्नु होला। यो एकदम अचुत फेसको लागि एकदम किलकिलाती बनाउने, ग्लोइङ दिने यो चाहिँ रेमेडिज हो। हजुरहरूले यसलाई राम्रोसँग युज गर्नुहोला। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ आउनुभएको साथीहरूले सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। यस्तो चिजहरू चाहिँ म लिएर आइरहन्छु। र मेरो 1000 पुगेर मेरो वाच टाइम पुगेपछि चाहिँ जब मोनोटाइज हुन्छ त्यसपछि चाहिँ म लाइभमा पनि आउँछु है। हस्,